ल यो चाहिँ क्वेसन नम्बर 1 गरौँ। यसमा चाहिँ find the area of lateral and total surface of square based pyramid है त। ल यहाँ स्क्वायर अनि बेस्ड पिरामिड अनि लेन्थ हामीलाई दिएको छ, हाइट दिएको छ है त। ल अब लेन्थ चाहिँ हाम्रो ए अनि 8 सेन्टिमिटर भयो, अनि त्यसपछि हाइट चाहिँ हाम्रो एल अनि यो चाहिँ हाम्रो 3 सेन्टिमिटर भयो है त। अब एरिया अफ ल्याटरल सर्फेस चाहिँ के हुन्छ भने एरिया अफ ल्याटरल सर्फेसलाई चाहिँ हामीले चाहिँ एलएसए गरिदिउँ है त, ल्याटरल सर्फेस एरिया। यसको फर्मुला चाहिँ हाम्रो के हो भने 2 टाइम्स ए टाइम्स एल हो। ए भनेको हाम्रो साइड भयो अनि एल भनेको चाहिँ यो हाइट भयो त। अब यो चाहिँ के हुन्छ भने 2 टाइम्स 8 टाइम्स 3 हुन्छ, अनि त्यसपछि 16 टाइम्स 3 भनेको चाहिँ हाम्रो 48 भयो त। यसको चाहिँ 48 सेन्टिमिटर स्क्वायर हुन्छ है त। ल अब हाम्रो एरिया अफ ल्याटरल सर्फेस आयो। अब हामीले चाहिँ एरिया अफ टोटल सर्फेस निकाल्न पर्यो। अब हाम्रो एरिया अफ टोटल सर्फेसलाई चाहिँ हामीले टिएसए गरिदियौँ है त, टोटल सर्फेस एरिया। अब हाम्रो टिएसए को फर्मुला चाहिँ के हुन्छ भने बेस छ नि, यो बेस एरिया अफ बेस, पिरामिडको बेस जुन चाहिँ हाम्रो स्क्वायर हो त्यो प्लस यो ल्याटरल सर्फेस एरिया हुन्छ, जुन भनेको चाहिँ हाम्रो एलएसए छ है त। अब यो पिरामिडको बेसको एरिया निकाल्नको लागि चाहिँ हामीलाई लेन्थ दिएकै छ, लेन्थलाई स्क्वायर गरेपछि एरिया आइहाल्यो, प्लस 48 भयो त। अब यो 64 प्लस 48 भयो, जुन चाहिँ हाम्रो 112 सेन्टिमिटर स्क्वायर हुन्छ है त। ल अब हाम्रो एरिया अफ ल्याटरल सर्फेस चाहिँ 48 सेन्टिमिटर स्क्वायर अनि एरिया अफ टोटल सर्फेस चाहिँ हाम्रो 112 सेन्टिमिटर स्क्वायर आयो है त। ल यसलाई क्वेसन नम्बर 2 गरिदिउँ। यसमा चाहिँ टोटल सर्फेस एरिया निकाल्न पर्यो अरे स्क्वायर बेस्ड पिरामिडको, अनि with the length of the side of base is 10 centimeter, यो बेसको 10 सेन्टिमिटर, अनि लेन्थ अफ एज हामीलाई दिएको छ 13 सेन्टिमिटर है त। ल अब लेन्थ अफ बेस गरिदिउँ, यसलाई चाहिँ ए भनिदिउँ, अनि हुन त यसलाई ए भन्दा नि अब हाम्रो फर्मुलातिर चाहिँ यसरी नै ए भनिरहेको हुन्छ, तर यसलाई चाहिँ लेन्थ अफ बी यसरी लेखिदिउँ न होइन, सजिलो हुन्छ हामीलाई। लेन्थ अफ बी 10 सेन्टिमिटर भयो होइन। अनि त्यसपछि अब हाम्रो लेन्थ अफ एज भनेकोलाई चाहिँ लेन्थ अफ ई लेखिदिउँ होइन, त्यो भनेको चाहिँ हाम्रो 13 सेन्टिमिटर भयो। अब हामीलाई चाहिँ यो टोटल सर्फेस एरिया निकाल्न पर्ने भयो होइन। अब टोटल सर्फेस एरियालाई टिएसए यसरी लेखिदिउँ, क्वेसन मार्क गरिदिउँ है त। अब now total surface एरियाको हाम्रो फर्मुला के हो भने area of base plus lateral surface area हो नि त। सर्फेस एरिया यो चाहिँ हाम्रो फर्मुला हो। अब एरिया अफ बेस भनेको त यो बेसको लेन्थको स्क्वायर नै हो, जुन भनेको चाहिँ लेन्थ अफ बेसको स्क्वायर भयो होइन। अनि प्लस ल्याटरल सर्फेस एरिया भनेको चाहिँ 2 टाइम्स लेन्थ अफ बेस अनि टाइम्स स्ल्यान्टेड हाइट हो कि, जुन भनेको चाहिँ यो हो। अब यसलाई चाहिँ हामीले अब यहाँ अर्को पनि लेखौँ त्यसो भए, एनटिइडी स्ल्यान्टेड अनि हाइट लेखिदिउँ, अनि जुनलाई चाहिँ हामीले चाहिँ यो पनि लेन्थ नै हो नि त, लेन्थ अफ हाइट नै हो, त्यो भएर लेन्थ अफ स्ल्यान्टेड हाइट यसरी लेखिदिउँ न त होइन, क्वेसन मार्क। अनि यो भनेको चाहिँ लेन्थ अफ स्ल्यान्टेड हाइट। ल अब हामीलाई लेन्थ अफ बेस थाहा छ, जुन भनेको स्क्वायर गरेपछि 100 हुन्छ, अनि त्यसपछि यो चाहिँ 20 अनि यो हुन्छ, यसलाई आई गरिदिउँ है त। अब नाउ अब यो लेन्थ अफ स्ल्यान्टेड हाइट भनेको चाहिँ के हुन्छ भने ठ्याक्कै यो जीबाट चाहिँ ठ्याक्कै यो एमको धरको जान्छ अनि पर्पेन्डिकुलर हुन्छ कि यो चाहिँ, अनि त्यसपछि यो चाहिँ ठ्याक्कै बिचमै इन्टरसेक्ट गर्छ कि, अनि यो र यो चाहिँ इक्वल हुन्छ हाम्रो होइन। अनि त्यसपछि अब यो भनेको चाहिँ हाम्रो लेन्थ अफ स्ल्यान्टेड हाइट भयो, अनि यो भनेको त हाम्रो बेसको स्क्वायर हो, जुन बेसको हाफ हो, जुन अब ठ्याक्कै यो तलको छ नि, यो भनेको चाहिँ हाम्रो के हुन्छ भने चाहिँ length of base divide by 2 हुन्छ। ठ्याक्कै यो त हाम्रो 13 दिएकै छ। अब यहाँ छ हाम्रो पर्पेन्डिकुलर भनेपछि यसको अपोजिट भनेको हाइपोटेनियस भयो। अब now for LS using Pythagoras theorem गरौँ है त। PYTHAGORAS Pythagoras theorem भनेको चाहिँ हाम्रो हाइपोटेनियस स्क्वायर भनेको पर्पेन्डिकुलरको स्क्वायर प्लस बेसको स्क्वायर हो नि त। अब हाइपोटेनियसको स्क्वायर, हाइपोटेनियस भनेको चाहिँ यो 90 डिग्रीको ठ्याक्कै यता हो भनेपछि यसलाई 13 स्क्वायर लेखिदिउँ, पर्पेन्डिकुलर भनेको चाहिँ अब यो गरिदिउँ, जिएम गरिदिउँ, जुन भनेको हाम्रो लेन्थ अफ स्ल्यान्टेड हाइटको स्क्वायर भयो। अनि बेस भनेको चाहिँ हाम्रो एलबी बाई 2 छ, एलबी भनेको लेन्थ अफ बेस चाहिँ हाम्रो 10 हो, 10 बाई 2 गरिदिउँ अनि स्क्वायर गरिदिउँ है त। ल यो ठ्याक्कै यो पर्पेन्डिकुलरको ठाउँमा हालेको, बेसको ठाउँमा हालेको, हाइटको ठाउँमा हालेको। अब 13को स्क्वायर भनेको त 169 हुन्छ, अनि यो त हामीले निकाल्नै छ, अनि यो भनेको त 5को स्क्वायर 25 भयो त। अब 169 माइनस 25 चाहिँ हाम्रो 144 भयो, अनि लेन्थ अफ स्ल्यान्टेड हाइटको स्क्वायर। अब त्यही भएर हाम्रो लेन्थ अफ स्ल्यान्टेड हाइट भनेको चाहिँ अब यो भनेको चाहिँ के हुन्छ भने प्लस माइनस 12को स्क्वायर यसरी नै लेख्न पाइयो नि त हामीले 144लाई त। तर नेगेटिभ त पोसिबल नै हुँदैन लेन्थ, त्यही भएर पोजिटिभ नै हुन्छ। अनि त्यही भएर यो यसलाई चाहिँ 12 सेन्टिमिटर लेखिदिउँ, अनि यहाँ चाहिँ लेन्थ is positive only यसरी लेखिदियो हुन्छ है त। ल अब हामीलाई लेन्थ अफ स्ल्यान्टेड हाइट आयो। अब हामीले त आईमा गएर हालिदिएपछि चाहिँ टोटल सर्फेस एरिया त आइहाल्यो नि त होइन। यो माथिको चाहिँ म मेट्छु है त यहाँ स्पेस बनाउनको लागि। अब यसमा चाहिँ हामीले यसमा अर्को चुज गरेको छु मैले। अब हाम्रो 100 भयो प्लस 20 टाइम्स यो चाहिँ हाम्रो, तिमीहरूले चाहिँ यसको तल चाहिँ फ्रम I गरेर अनि यसरी नै कन्टिन्यू गरे हुन्छ। 100 टाइम्स 20, 100 प्लस 20 टाइम्स 12 भयो है त। अनि यो चाहिँ 100 प्लस हाम्रो 240 भयो, अनि यो चाहिँ हाम्रो 340 सेन्टिमिटर स्क्वायर भयो त, किनकि एरिया हो नि त। ल यही चाहिँ हाम्रो चाहिँ फाइनल एन्सर हो है त। ल यो चाहिँ हाम्रो क्वेसन नम्बर 3 भयो। यसमा चाहिँ find the vertical height and the length of the edge of a square based pyramid जुन यहाँ दिएको छ। अनि if its total surface area is 144 and slant height is 5 centimeter भन्यो है त। ल अब हामीले चाहिँ भर्टिकल हाइट र एज निकाल्न पऱ्यो भनेपछि अब हाम्रो भर्टिकल हाइट चाहिँ ठ्याक्कै यसको, मेरो अलि लाइन बन्दैन, यो चाहिँ ठ्याक्कै यसको बिचमा पर्पेन्डिकुलर भएर जान्छ है त, ठ्याक्कै यहाँ, अनि यस्तो पर्पेन्डिकुलर भएर जान्छ, अनि त्यसपछि यस्तो भयो, अनि यो र यो चाहिँ इक्वल हुन्छ है त। अनि अब हामीले चाहिँ यो निकाल्न पर्यो जुन चाहिँ length of vertical height LV गरिदिउँ यसलाई, अनि त्यसपछि लेन्थ अफ एज पनि निकाल्न पर्यो अरे हामीले। अब हाम्रो लेन्थ अफ एज भनेको चाहिँ यो हो, फेरि यो चाहिँ हाम्रो लेन्थ अफ एज हो, अनि यो 5 सेन्टिमिटर भनेको चाहिँ हाम्रो चाहिँ स्ल्यान्ट हाइट भयो, भनेपछि लेन्थ अफ स्ल्यान्टेड हाइट गरिदिउँ एलएस, अनि टोटल सर्फेस एरिया चाहिँ 144 थियो है त। अब here total surface area TSA भनेको चाहिँ हाम्रो 144 सेन्टिमिटर स्क्वायर गरिदिउँ, अनि त्यसपछि स्ल्यान्ट हाइट, स्ल्यान्ट अनि हाइट भनेको चाहिँ हाम्रो एल अनि एस गरेका छौँ, क्वेसन मार्क, ए होइन क्वेसन मार्क होइन, 5 सेन्टिमिटर। अनि त्यसपछि यो हाम्रो भर्टिकल हाइटलाई चाहिँ हाम्रो एलभी मानेको छौँ, भर्टिकल हाइट भनेर लेख्यो हुन्छ त्यहाँ। अनि त्यसपछि यहाँ चाहिँ लेन्थ अफ एजलाई चाहिँ हाम्रो लेन्थ अफ एज एलई गरेका छौँ, यसलाई नै क्वेसन मार्क। अब नाउ अब हाम्रो टिएसए भनेको चाहिँ के हो भने, टिएसए को फर्मुला चाहिँ के हुन्छ भने एरिया अफ स्क्वायर, यो चाहिँ स्क्वायर बेस्ड पिरामिड हो नि त। अब एरिया अफ स्क्वायर अनि प्लस ल्याटरल सर्फेस एरिया हुन्छ, LATERAL SUR surface अनि एरिया हुन्छ है त। अब हाम्रो एरिया अफ स्क्वायरको लागि बेस चाहियो, जुन पनि हामीले दिएको छैन यहाँनिर, vertical height, length of edge, अनि त्यसपछि बेस त कतै पनि दिएको छैन है त। ल अब हाम्रो चाहिँ यहाँ लेन्थ अफ बेस एलभी भनेर नि यसलाई क्वेसन मार्क गरिदिउँ है त। अब यो त हाम्रो 144 नै भयो, अनि त्यसपछि एरिया अफ स्क्वायर भनेको चाहिँ हाम्रो लेन्थ अफ बेसको स्क्वायर हो, ल्याटरल सर्फेस भनेको चाहिँ 2 times length of base times अनि हाम्रो स्ल्यान्टेड हाइट हो, स्ल्यान्टेड हाइट हामीलाई दिएर रहेछ है त। ल स्ल्यान्टेड हाइट दिएर रहेछ भनेपछि हाम्रो एलएस भयो। यहाँ तिमीहरूले एलबी लेखिने हुन्छ नलेखिने हुन्छ, किन क्वेसनले त सोधेको छैन, तर हामीलाई प्रोसेसमा चाहिँ चाहिन्छ जुन यही स्टेपमा आउँदो रहेछ। ल यो नि हो। ल अब 144 इक्वल्स टु अब हाम्रो चाहिँ यो एलएस चाहिँ हाम्रो कति दियो भने 5 दियो नि त। अब एलबी स्क्वायर प्लस अनि यो चाहिँ 10 एलबी भयो। अब यो सबैलाई यता लैजाऊँ, अनि 144 अनि minus 10 length of base अनि फेरि माइनस अनि length of base square equals to 0 भयो त। अब 144 भनेको त हाम्रो 12 को स्क्वायर हो, तर यसरी चाहिँ यसमा कामै छैन किनकि यो a square minus 2ab plus b स्क्वायरको फर्ममा जाँदैन। त्यही भएर अब यसलाई चाहिँ हामीले के गरौँ भने यो माइनस 10 बी छ नि, यसलाई चाहिँ हामीले टुक्राउनुपर्छ। अब त्यो टुक्राउने तरिका चाहिँ यहाँ के छ भने अगाडि 144 छ नि त, त्योबाट सुरु गर्नुपर्छ हामीले। 144लाई चाहिँ 2 7 जा 14 72 भयो, अनि 2 36 अनि 2 टाइम्स 1 अनि यो 18 भयो त। अब हामीले चाहिँ 10 ल्याउन छ, 2 2 जा 4 2 जा 8, यो चाहिँ यो 8 आयो अनि यो चाहिँ 18 छ भने चाहिँ 18 माइनस 8 गरेको त 10 हो नि त। अनि त्यसपछि यो चाहिँ 144 पनि भयो 18 टाइम्स 8। अब यसलाई चाहिँ हामीले 18 माइनस 8 यसरी गरौँ, किनकि यस्तो तरिकाले गऱ्यो भने चाहिँ अहिले कमन लिँदाखेरि चाहिँ ठ्याक्क आउँछ कि। अनि minus LB square equals to 0 भयो त। अब अर 144 माइनस 18 अनि एलबी भयो, अनि यो माइनस माइनस प्लस हुन्छ 8 एल उप्स 8 अनि एलको बी हुन्छ, अनि माइनस फेरि एलको बेस बी स्क्वायर हुन्छ है त। ल अब चाहिँ यो दुइटाबाट चाहिँ हाम्रो 18 कमन आउँछ होइन, 18 टाइम्स 8 त हाम्रो 144 हो, भनेपछि 8 माइनस अनि यो यहाँ चाहिँ एलबी नै भयो त। अनि प्लस यसमा चाहिँ हाम्रो एलबी कमन आउँछ, एलबी अनि 8 माइनस अनि एलबी नै भयो अनि इक्वल्स टु 0 भयो त। अब चाहिँ योबाट र योबाट पनि हाम्रो चाहिँ 8 माइनस एलबी कमन आउँछ, अनि त्यही भएर यसलाई 8 माइनस एलको बेस गरिदिउँ, अनि त्यसपछि यो बाँकी रह्यो 18 अनि plus LB equals to 0 है त। अब योबाट चाहिँ हाम्रो चाहिँ इदर अर गर्दाखेरि चाहिँ एउटा चाहिँ एलबी भनेको 8 आउँछ, 8 सेन्टिमिटर, अर्को चाहिँ एलबी भनेको चाहिँ माइनस 18 सेन्टिमिटर आउँछ है त। यो माथिको चाहिँ म मेट्छु, हामीलाई लेख्न सजिलो हुन्छ। अनि यो दुईवटा केस आउँछ। अब त त्यो दुईवटा केसमा चाहिँ नेगेटिभ त हाम्रो पोसिबल नै हुन्न नि त, लेन्थ नेगेटिभ नै हुँदैन नि त। अनि लेन्थ यो चाहिँ यसपछिको है त, length can't be negative, so length of base चाहिँ हाम्रो चाहिँ 8 सेन्टिमिटर आयो त। ल अब लेन्थ अफ बेस हाम्रो 8 सेन्टिमिटर आयो। अब चाहिँ हामीले यो र यो निकाल्न छ। अब त्यसको लागि चाहिँ हामीले के गरौँ भने यो तलको मेटेँ मैले। अब हामीले चाहिँ पाइथागोरस थ्योरम युज गर्नुपर्छ कि यहाँ हेर्दै। अब सुरुमा चाहिँ यो यसलाई चाहिँ हामीले चाहिँ ओ गरिदिउँ है त। ल ओ गरिदिउँ, अनि त्यसपछि नाउ के गर्न पाइयो भने हामीले फ्रम फिगर अनि for right angle triangle GOM for होइन फ्रम गरिदिउँ चाहिँ GOM। अनि त्यसपछि युजिङ पाइथागोरस थ्योरम ट्याक्क। अब युजिङ PYTHAGORAS Pythagoras THEORM theorem भयो त। अब हामीलाई चाहिँ यो ल्याउन छ, यो पर्पेन्डिकुलर भयो, हाइपोटेनियस हामीलाई थाहा छ जुन भनेको 5 हो, अनि बेस पनि हाम्रो 8 आइसक्यो भनेपछि यो दुईवटा इक्वल हो भनेपछि यो बेस 4 हो भनेपछि हामीले चाहिँ H square equals to P square plus B square गर्न पाइयो होइन। हाइपोटेनियस भनेको हाम्रो 5 हो, त्यही भएर 5 को स्क्वायर, पर्पेन्डिकुलर भनेको हाम्रो एलभी हो, एलभीको स्क्वायर गरिदिउँ, अनि प्लस हाम्रो बेस भनेको त ओएम हो नि त, ओएम भनेको चाहिँ हाम्रो एलबी बाई 2 हो, त्यही भएर यसलाई चाहिँ हाम्रो एलबी डिभाइड बाई 2 को स्क्वायर गरिदिउँ है त। अब हाम्रो चाहिँ 5 स्क्वायर भनेको 25 भयो इक्वल्स टु एलभीको स्क्वायर प्लस 8 बाई 2 भनेको 4, अनि 4 टाइम्स 4 भनेको 16 भयो त। अब हाम्रो 25 माइनस 16 भनेको त 9 भयो एलभी स्क्वायर। अब एलभी चाहिँ हाम्रो चाहिँ प्लस माइनस 3 सेन्टिमिटर हुन्छ। अनि त्यसपछि अब फेरि यही माथिकै के लेन्थ can be negative, ल ठ्याक्कै म यहीँबाट सुरु गरिदिन्छु फेरि। यसपछि चाहिँ हाम्रो अर्को स्टेप चाहिँ ल अब यसपछि फेरि लेन्थ can be negative लेख्ने, अनि सो एलभी भनेको चाहिँ हाम्रो 3 सेन्टिमिटर भयो त। अब हाम्रो यो 3 सेन्टिमिटर आयो होइन, कहाँ यो हुनु, यो एलभी चाहिँ हाम्रो 3 सेन्टिमिटर आयो। अब यो लेन्थ अफ एज निकाल्न छ कि हामीले। अब लेन्थ अफ एजको लागि चाहिँ अब now for length of edge अनि from right angle triangle Oops, RIGHT right angled triangle, right angle triangle GMR हो है त। GMR using Pythagoras theorem, using PYTHAGOROUS Pythagoras theorem है त। पाइथागोरस थ्योरम चाहिँ अब ठ्याक्कै यहाँ 90 डिग्री छ नि त, यसको नि पर्पेन्डिकुलर छ, अनि त्यही भएर हाम्रो त्यो ठ्याक्कै त्यसको अपोजिट एच स्क्वायर हुन्छ, अनि P square plus B square भयो त। अब हाम्रो एच भनेको चाहिँ ठ्याक्कै यसको अपोजिट जिआर हो, जुन भनेको चाहिँ लेन्थ अफ एज हो, लेन्थ अफ एजको स्क्वायर। पर्पेन्डिकुलर भनेको त हाम्रो यो जिएम हो, जुन भनेको चाहिँ स्ल्यान्टेड हाइट हो, जुन भनेको हाम्रो 5 स्क्वायर दिएकै छ। अनि प्लस बेस भनेको चाहिँ हाम्रो यो एम र आर हो, जुन भनेको चाहिँ ठ्याक्कै यो पनि इक्वल हुन्छ कि, ठ्याक्कै बिचमा इन्टरसेक्ट गर्छ, अनि त्यही भएर यो हाम्रो लेन्थ अफ बेसको चाहिँ हाफ हुन्छ, जुन भनेको चाहिँ यसलाई चाहिँ हामीले लेन्थ अफ बेस हामीले अघि निकालिसक्यौँ, लेन्थ अफ बेसको स्क्वायर यो हुन्छ नि त। अब लेन्थ अफ एज त हामीले निकालिने हो, 5 भनेको चाहिँ हाम्रो 25 भयो, अनि प्लस यो चाहिँ हाम्रो 9 थियो, 9 हो होइन, यहाँ चाहिँ हाम्रो 25 माइनस 16 भएर 9 आएको थियो, त्यही भएर 16 थियो भनेपछि त्यो 4, 4 थियो भनेपछि त्यो 8 थियो, पक्कै तिमीहरूले लेखिराखेकै होला। यो चाहिँ 8 हो, 8 डिभाइड बाई 2 स्क्वायर। अनि अब हाम्रो एलईको स्क्वायर भनेको चाहिँ 25 प्लस यो भनेको फेरि 16 भयो। अनि अब हाम्रो 25 प्लस 16 भनेको त फेरि त्यस्तो स्क्वायरले हान्ने खालको हुँदैन, त्यही भएर यसलाई चाहिँ हाम्रो चाहिँ एलई अनि रुट अन्डर 25 प्लस 16 भनेको त हाम्रो 4 अनि यो 1 हो नि त, 41 हो सेन्टिमिटर भयो त। ठ्याक्कै यसलाई चाहिँ रुट अन्डर 41 सेन्टिमिटर लेखिदिए हुन्छ, किनकि सधैँ पर्फेक्ट नम्बर आउँछ भन्ने छैन। अनि यही नै चाहिँ हाम्रो एन्सर नै हो यो। अब ठ्याक्क एलई भनेको चाहिँ रुट अन्डर 41 सेन्टिमिटर आयो, हाम्रो एलभी भनेको चाहिँ हाम्रो 3 सेन्टिमिटर आयो। लेन्थ अफ यो भी भनेको चाहिँ के थियो, vertical height, length of edge भनेको यो भइहाल्यो है त। ल यो चाहिँ हाम्रो क्वेसन नम्बर 4 भयो। यसमा के भनेको छ भने the figure given alongside यो figure is a square based pyramid, अनि the length of a base is 12 centimeter and then the lateral surface area is 240 centimeter square भन्यो है त। अब हामीले चाहिँ स्ल्यान्ट हाइट र भर्टिकल हाइट चाहिँ निकाल्नु पर्यो। अब यहाँ के गरौँ भने गिभन गरिदिउँ, अनि त्यसपछि लेन्थ अफ बेस भनेको चाहिँ हाम्रो एलबी भयो, जुन चाहिँ 12 सेन्टिमिटर हो। अनि त्यसपछि ल्याटरल सर्फेस एरिया भनेको छ। अब ल्याटरल सर्फेस एरिया भनेको चाहिँ हाम्रो एलएसए भयो, जुन चाहिँ हाम्रो 240 सेन्टिमिटर स्क्वायर भयो त। अब स्ल्यान्ट हाइट निकाल्न पर्यो। स्ल्यान्ट हाइटलाई चाहिँ हामीले लेन्थ अफ एस गरिदिउँ है त, length of slant height question mark. अनि भर्टिकल हाइट निकाल्न पर्यो। भर्टिकल हाइटलाई चाहिँ लेन्थ अफ भी गरिदिउँ है त, यो नि क्वेसन मार्क। अब हामीलाई चाहिँ एलएसए दिएछ। अब now lateral surface एरियाको फर्मुला भनेको त हाम्रो त 2 times base times slant height हो नि त। अब बेस भनेको चाहिँ लेन्थ अफ बेस एलबी भयो, स्ल्यान्ट हाइट भनेको चाहिँ एलएस भयो। अब और 240 equals to 2 times length of base भनेको हाम्रो 12 हो, एलएस चाहिँ हामीलाई थाहा छैन। अब यो 24 भयो, 240 बाई 24 भनेको त 10 हुन्छ, त्यही भएर दियर फोर एलएस भनेको चाहिँ हाम्रो 10 सेन्टिमिटर भयो त। ल अब लेन्थ अफ के अरे यो के भयो, स्ल्यान्ट हाइटको लेन्थ आयो। अब भर्टिकल हाइट निकाल्नु पर्यो। अब चाहिँ के गरौँ भने अब यो स्क्वायर यो बिचको दिएको छ नि हामीलाई राइट एङ्गल ट्रायङ्गल, त्यो चाहिँ युज गर्छौँ हामीले, किनभने हाम्रो पिक्यू भनेको चाहिँ स्ल्यान्ट हाइट हो, यो भनेको हाम्रो एलएस जुन 10 आइसक्यो, अनि यो ओक्यू चाहिँ ठ्याक्कै यसको बिचमा हुन्छ कि। अब यो चाहिँ के हुन्छ भने यो र यो चाहिँ बराबर हुन्छ कि, त्यही भएर यो चाहिँ 12 बाई 2 हो नि त, जुन भनेको चाहिँ 6 हो। अब हामीलाई यो पनि थाहा भयो, यो पनि थाहा भयो भनेपछि भर्टिकल हाइटलाई हामीले निकालिहाल्छौँ पाइथागोरस थ्योरमले। अब नाउ अनि फर एलभी अनि from right angled triangle POQ, योबाट चाहिँ हामीले पाइथागोरस थ्योरम युज गरौँ। अब युजिङ PYTHAGOR Pythagoras theorem है त। पाइथागोरस थ्योरमले के भन्छ भने hypotenuse equals to perpendicular plus बेसको दुइटैको square भन्छ है त। अब 90 डिग्रीको अपोजिट भनेको हाइपोटेनियस जुन पिक्यू हो त्यो भनेको एलएस हो। एलएस चाहिँ हामीलाई 10 भनेर थाहा छ। अनि त्यसपछि पी स्क्वायर पर्पेन्डिकुलर भनेको चाहिँ हाम्रो भर्टिकल लेन्थ हो, लेन्थ भर्टिकलको स्क्वायर। अनि हाम्रो बेस भनेको चाहिँ 6 आइहाल्यो, जुन भनेको चाहिँ अब यहाँ लेख्दाखेरि 12/2 लेखिने भयो। अनि यहाँ चाहिँ फ्रम फिगर पनि भन्दै हुन्छ, फ्रम फिगर भन्दै पनि हुन्छ। अनि यहाँ 12/2 लेखिरहनु पर्दैन, सिधै 6 लेख्दै नै हुन्छ हैन। अनि यो 6 को स्क्वायर, अब यो 100 माइनस 36 भयो, अनि यो एलभी भयो, अनि 100 माइनस 36 भनेको चाहिँ हाम्रो 64 भयो एलभीको स्क्वायर। अब 8को स्क्वायर भनेको 64 हो, यो भनेको प्लस माइनस 8को स्क्वायर दुइटै हुनसक्छ, तर नेगेटिभ त हुँदैन नि त। यहाँ त्यस्तरी लेखिदिउँ, प्लस माइनस 8को स्क्वायर भनेको एलभीको स्क्वायर हो भनिदिउँ। अनि त्यसपछि चाहिँ म यहाँ स्पेस बनाउँदैछु। अनि त्यसपछि चाहिँ यहाँ length can only be negative, length can only be positive, so LV भनेको चाहिँ हाम्रो 8 सेन्टिमिटर भनेर आयो त। ल हाम्रो यो चाहिँ 10 सेन्टिमिटर र 8 सेन्टिमिटर चाहिँ हाम्रो एन्सर भयो।